मध्यरातमा हावा चल्यो चिसो भयो हात, झट्ट उठे बाहिरतिर हेरे झ्यालबाट, कल्ले बोलायो मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कल्ले बोलायो। मध्यरातमा हावा चल्यो चिसो भयो हात, झट्ट उठे बाहिरतिर हेरे झ्यालबाट, कल्ले बोलायो मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कल्ले बोलायो। Thank you. बामाले हो संसार दिएको, हो संसार दिएको, भुल्छौ क्यारी 10 धारा दुध पेको, जन्म दिने बामालाई सन्तान भन्दा प्यारो छैन अरू। बरु राख भोक भोकै घरको एउटा कुनामा, सुन सुन बामालाई वृद्ध आश्रम छोड्ने सन्तानहरू। लजाउँदै मुस्कुराई जानेलाई त भनौ कि के भनौ रानीलाई, मन्दिरलाई गजुर ए मेरी रानीलाई त भनी बोलाउ कि भनौ म हजुर। ओइ मेरी रानीलाई त भनी बोलाउ कि भनौ म हजुर। हजुरकै राजा हुँ जे भन्नु हजुर हो, जे भन्नु हजुर। Thank you.
नमस्कार, म टिकाराम खड्का, lumbinivoice.com आज हामी नेपाली गीत सङ्गीतको विषयमा कुराकानी गर्दैछौँ र अहिले पछिल्लो समय नेपाली गीत सङ्गीत बजारमा चर्चा कमाइरहेका गायक सुकदेभ अधिकारी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँगको कुराकानीमा जोड्यौँ, उहाँलाई स्वागत गर्छु। सुकदेवजी, यहाँलाई स्वागत छ।
धन्यवाद टिकाराम सर।
पहिलो कुरा म तपाईँको साङ्गीतिक यात्राबाट सुरुवात गर्न चाहेँ होइन।
हजुर,
यहाँको साङ्गीतिक यात्रा चाहिँ कसरी सुरुवात भएको थियो, अथवा तपाईँ चाहिँ तपाईँको पहिलो गीत हुन्छ नि, तपाईँले पहिला चाहिँ तपाईँको स्मरणमा भएसम्म सबभन्दा पहिलो कस्तो खालको गीत गुनगुनाउनु भएको थियो?
पहिला त मैले यहाँभन्दा 4 वर्ष अगाडि तिजको गीत हो। विशेष गरी त्यहाँभन्दा अगाडि चाहिँ म यो गीत सङ्गीतको क्षेत्रमा त्यति क्लोजली थिइनँ होइन, मेरो एम्स अलिक फरकै थियो। एउटा लहैलैमा एउटा चाहिँ दोहोरी कम्पिटिसन भएको थियो जिल्ला स्तरीय, त्यहाँ सहभागी हुँ न त भन्ने भयो, हेर्न जा मेला हेर्न गएको, खासमा मेला हेर्न गएको। पछि सहभागी भएर त्यो कम्पिटिसनमा भाग लिइसकेपछि मेरो टिम फर्स्ट भयो। फर्स्ट भइसकेपछि पछाडि चाहिँ त्यसमा जुन अडियन्स भएर आउनु भएको, दर्शक भएर आउनुभएको एकजना साथी हुनुहुन्थ्यो मेरो, उहाँले लगानी गर्नुभयो र उहाँले चाहिँ बजार ल्याउनु भयो। शिरफुल ठुलो भयो शिरफुल शिरमा जपेन छिनछिन सानोले दिएको चुरा हातैमा बज्यो खालको छ। पूर्णकला विशेष र मैले गाएका थियौँ त्यो गीत 4 वर्ष अगाडि कुरा।
त्यही त, यो नेपाली गीत सङ्गीतमा कस्तो हुन्छ भने तपाईँले पनि भनिहाल्नुभयो लै लैमा आइयो भनेर। यहाँले एकाडेमिकल्ली पनि तपाईँ स्ट्रङ हुनुहुन्छ, मास्टर्स गर्नुभएको छ, तर सङ्गीतबाट गर्नुभएको छैन, अरू विषय पढ्नुभयो, सङ्गीततिर चाहिँ आफ्नो भविष्य मोड्नुभयो। यसो हुँदा तपाईँलाई कहिले लाग्दैन म चाहिँ सङ्गीतै पढ्नु पर्थ्यो, कहाँ अल्मलिएछु, अथवा मैले त्यता गरेर यता गर्दा यो पनि ठिकै छ, त्यस्तो केही लाग्छ?
अहिले चाहिँ कता कता आफूमा होइन, हुन त यो जीवन भनेको एउटा सिकाइको चरण हो होइन। अब कहिलेकाहीँ काम गर्दै जाँदा अलिकति हामी यो चाहिँ ट्रेडमा आइसक्दाखेरि होइन, अहिले गीतहरू चले बजारमा बजिरहेछन्, चलिरहन्, तर पनि आफूलाई चाहिँ कहिलेकाहीँ लाग्छ होइन, पहिल्यैदेखि मैले यदि नै यही फिल्डमा लाग्नु थियो भने मैले म्युजिकको विषय लिएर पढेको भए म अझै स्ट्रङ हुने रहेछु होइन, मैले अझै चाहिँ डटेर काम गर्न सक्ने रहेछु, कतै कतै अलिकति म विक छु कि भन्ने आफूलाई चाहिँ लाग्छ। त्यो
त्यही त एउटा म्युजिकको स्टुडेन्ट, तपाईँ म्युजिकको चाहिँ एउटा विद्यार्थी भइसक्नु भएको छ, यहाँका थुप्रै गीतहरू चर्चित भइसकेका छन्। यहाँको जीवनकालमा कलाकारिता क्षेत्रमा लागेदेखि कतिवटासम्म गीतमा स्वर दिनुभयो यहाँले?
म आफूलाई एउटा यस्तो भाग्यमानी पनि ठान्छु, मैले आफूले लगानी गरेर मैले एउटा गीत मात्रै गरेको छु, जो म आफू विशेष गरी यो सोसल सेक्टरमा पनि असाध्यै रुचि राख्छु, मेरो सामाजिक क्षेत्रमा। अब वृद्धाश्रम भन्ने गीत मैले लगानी गरेर गरेको थिएँ। त्यहाँभन्दा अरू मैले अहिलेसम्म 60 माथिकै गीतहरू गाइसकेँ, स्वर दिइसकेँ, सबै अरूका गीतहरूमा दिन पाएँ, जो कि एउटा सिक्दै गरेको एउटा सानो चाहिँ सिकारु बालक होइन, म्युजिकको क्षेत्रमा म बालकै हुँ, एउटा बालकले त्यति धेरै गीतहरूमा भोकल दिन पायो, आवाज दिन पायो, त्यो मैले एउटा अत्यन्तै सौभाग्य, अत्यन्तै भाग्यमानी ठान्छु त्यस मानेमा। अनि गर्दै गर्दा केही गीतहरू चले, केही गीतहरू चल्न सकेनन्, त्यो एउटा आफ्नो ठाउँमा छ। त्यही 60भन्दा माथि गएको छु मैले।
त्यही त तपाईँको त्यो लगानीको पहिलो गीत, तपाईँको आफ्नो लगानीको पहिलो गीत चाहिँ हामी सुनौँ।
जो सामाजिक एउटा विकराल रूपमा ल्याइरहेको छ अहिले, जो तपाईँको एउटा आफ्नो बुवा आमालाई, वृद्ध भएका बुवा आमालाई लगेर वृद्धाश्रममा छोड्ने, विशेष गरी छोरा बुहारीहरूले चाहिँ कमाउँछन् रमाउँछन् होइन, पछि चाहिँ बुवा आमालाई आफ्नो सँगै राख्न अप्ठ्यारो मानिरहने, एउटा चाहिँ मानवीयता पनि अलि हटिरहेको जस्तो देखिरहेछ केही समाजमा। त्यसलाई मैले मध्यनजर गर्दै मेरो परिकल्पनामा किरण बाबु पुन दाईसँग मैले सहकार्य गरेको थिएँ। त्यो गीत थोरै गुनगुनाउँछु। बामाले हो संसार दिएको, हो संसार दिएको, भुल्छौ क्यारी 10 धारा दुध पेको, जन्म दिने बामालाई सन्तान भन्दा प्यारो छैन अरू। बरु राख भोक भोकै घरको एउटा कुनामा, सुन सुन बामालाई वृद्ध आश्रम छोड्ने सन्तानहरू। धन्यवाद। म यस गीतका कम्पोजर किरण बाबु दाईलाई पनि सम्झिन्छु। धन्यवाद।
त्यही त यो तपाईँको चाहिँ नि एउटा चाहिँ विकराल स्थितिमा बन्दै गएको समस्यालाई यहाँले उजागर गरेर आफूले लगानी गर्नुभयो। अब यहाँको लगानीमा फेरि अब चाहिँ अर्को लगानी गर्नुभयो भने चाहिँ कस्तो गीतमा लगानी गर्नुहुन्छ यहाँले?
अब पनि मैले केही कुराहरू सोचिरहेको छु। एउटा राष्ट्रियता सम्बन्धी गीत एउटा गर्ने सोचिरहेको छु, त्यो लगभग लगभग 50% कामहरू गइरहेछ। विशेष गरी मैले गर्दाखेरि त्यही हो, सामाजिक रूपमा देखिएका विकृतिहरू छन्, केही आफूले गर्दाखेरि जीवनमा एउटा मरिजाँदाखेरि अब अन्य गीतहरू चल्लान् उ गर्लान्, तर पनि त्यस्ता गीतहरू अमर रहन्छन् होइन, अमर रहने खालका गीतहरू, र मैले केही न केही समाजको लागि केही न केही कन्ट्रिब्युसन गरेँ भन्ने खालको आफूलाई पनि अपनत्व हुने खालको त्यस्तो कामहरू गर्छु भन्ने चाहिँ सोच गराइरहेको छु र त्यसमा चाहिँ म लागिरहेको छु।
तपाईँलाई चाहिँ सुकदेभ अधिकारी एउटा गायक, कलाकार, म्युजिकको स्टुडेन्ट भनेर चिनाउने गीत कुन थियो?
नेपालभरि जताततै मलाई अहिले चिनाएको त कल्ले बोलायोले हो, जुन गीत रुद्रजीएमले कम्पोज गर्नुभएको थियो। यसलाई चाहिँ लोकेश खत्रीले बजारमा ल्याउनु भएको छ। मेरो म्युजिक करियरको एकदमै ठुलो उहाँ सपोर्टर पनि हुनुभयो, उहाँले गर्दा आज यो ठाउँमा आएको छु, उहाँलाई विशेष सम्मान छ। त्यही गीतले मलाई चिनायो। अभियसली तपाईँको अब सुर्खेतका आसपासमा, मध्यपश्चिममा, त्यतातिरका जिल्लाहरूमा त अरू गीतहरूले चिनाएको थिएँ, तर देशैभरि अहिले म हिँड्ने बाटो, मलाई चिनाउने बाटो, विशेष गरी सुकदेभ अधिकारी पनि एउटा कलाकार हो, यो क्षेत्रमा केही गर्न सक्छ है भन्ने खालको बनाएको, अग्रजहरूले पनि मलाई सहानुभूति दिने खालको वातावरण सिर्जना भएको गीत चाहिँ कल्ले बोलायो।
एकचोटि सुनौँ त्यो।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। म यसमा हाम्रो टिम छ, रुद्रजेम, त्यसै गरी लोकेश खत्री, बिमल अधिकारी, अञ्जली अधिकारी, म मेलाजीको टिम छ। टिमलाई सबैलाई सम्झिँदै थोरै गुनगुनाउँछु। मध्यरातमा हावा चल्यो, चिसो भयो हात, झट्ट उठे बाहिरतिर हेरे झ्यालबाट, कल्ले बोलायो मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कल्ले बोलायो। मध्यरातमा हावा चल्यो, चिसो भयो हात, झट्ट उठे बाहिरतिर हेरे झ्यालबाट, कल्ले बोलायो मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कल्ले बोलायो। Thank you.
तपाईँको जीवनमा यस्तो भएको छ, कसैले बोलायो तपाईँलाई थाहा नहुने अथवा त्यस्तो किसिमको प्रेम सम्बन्धतिर के छ यहाँको?
प्रेम बिनाको त जीवनै हुन्न होइन, त्यो कलाकार।
झन् कलाकार न पर्नुभयो,
तर त्यस्तो भएको छैन, मैले महसुस गर्नु पाएको छैन।
सुकदेभ अधिकारी बन्नु भएको छ होइन? पहिला यो सुर्खेतको सुकदेभ र अहिले यो राष्ट्रिय सुकदेवमा फरक परेको छ। यस्तो हुँदा प्रपोजहरू आउने, कहिले कसो लभ साइनहरू आउने, गुलाबका फुलहरू आउने, कतिको हुन्छ यस्तो?
त्यो हुँदो रहेछ, अहिले महसुस गरिरहेको छु। कहिलेकाहीँ तिनी लभ साइन्सहरूले, साइनहरूले, कहिले ती म्यासेजहरूले परिवारमा पनि कहिलेकाहीँ कचरा बनाउँछ। त्यो फेरि सामान्य कुरा हो, हामी त्यसलाई चाहिँ ठुलो कुरा मान्नु पर्दैन। उहाँहरूले गरेको, दर्शक श्रोताले गरेको माया प्रति हामी चाहिँ अत्यन्तै सम्मान गर्नुपर्छ। मैले गरिरहन्छु,
झस्काउने खालका पनि आउँछन्,
आउँछन्, त्यो ठुलो कुरा मान्दैन मैले, सामान्य।
सामान्य कुरा। झन् अहिले त चर्चा चुलिएपछि थपिँदै गयो होला नि यो श्रृङ्खला।
पहिलो कुरा त धेरै कुरा, धेरै मेरो फ्यानहरूलाई, श्रोताहरूलाई, दर्शकहरूलाई त मेरो वास्तविक जीवनसँग पनि थाहा हुन्छ होइन। किनकि मान्छे कसैप्रति आकर्षित भयो भने, उसको फ्यान बन्यो भने उसका हरेक जीवनशैलीदेखि लिएर हरेक कुराहरू मान्छेले वाच गरे हुन्छ। त्यसले गर्दाखेरि पनि त्यति धेरै त हुन्न, तैपनि अब हामी प्रोग्रामहरूतिर जाँदाखेरि यताउता गर्दाखेरि आइहाल्छ, त्यो अनौठो कुरा होइन।
त्यही त तपाईँलाई मैले एउटा जोड्न खोजेँ, जस्तो प्रोग्राममा जाँदा अथवा स्टेज प्रोग्राम गर्दा तपाईँले त्यस्तो स्मरण योग्य क्षण, जस्तो मानौ कसैले प्रपोजै गरेको, अथवा प्रपोज त सामान्य कुरा हो, तर अलि धेरै जोडबल गरेको त्यस्तो केही छ घटना सुन्न लायक?
मेरो त्यस्तो चाहिँ छैन, किनभने म अलि मेरो जीवनशैलीदेखि लिएर हरेक कुराहरू मेरो अलि सरल छ होइन। म त्यति धेरै चाहिँ उ पनि गर्दैन, त्यसले गर्दाखेरि त्यस्तो छैन, त्यति ठुलो चाहिँ छैन। अब सामान्य कुराहरू त छन्, भइहाल्छ,
जीवनमा त्यो त भइ नै हाल्छन्। मैले चाहिँ अलिकति स्मरण योग्य नै भनिरहेको थिएँ।
त्यस्तो ठ्याक्कै चाहिँ छैन भनौँ।
अब म तपाईँलाई सुर्खेतको सुकदेवतिर जान चाहेँ। अब सुर्खेतको सुकदेव, तपाईँ जति बेला सुर्खेतमा रहनुहुन्थ्यो त्यहाँ गीत सङ्गीत गर्नुहुन्थ्यो, त्यो दोहोरीबाट तपाईँको उठेको जीवन थियो, त्यो कुरालाई थोरै कोट्याउन चाहेँ मैले।
हजुर हजुर।
त्यो बेलाको अवस्था कस्तो थियो खास? त्यति बेला तपाईँ कलाकार बन्दै गर्दाको अवस्था चाहिँ कस्तो थियो?
मैले एउटा समस्या मैले भोग्न परेको थियो त्यति बेला, किनभने मैले मेरो परिवारको सपनालाई मारेर म अगाडि हिँडेको थिएँ त्यति बेला चाहिँ। किनभने मेरो बुवा मम्मी एउटा मध्यम स्तरको परिवार, जो पनि अझै बहुवृद्ध हुनुहुन्छ, मलाई त्यति दुःख गरेर पढाउनु भएको थियो होइन। पढाएर अभियसली अब छोरोले पढेर भ्याइसकेपछि एउटा एकाडेमिक सेक्टरमा लाग्छ, जागिर खान्छ, हामीलाई अलिकति खुसी दिन्छ भन्ने बेला म फेरि चाहिँ जिरोबाट सुरुवात गरेँ, फेरि अर्को फिल्डबाट, ठ्याक्कै फिल्ड चेन्ज गरेर अर्को फिल्डबाट जिरोबाट सुरु गर्दाखेरि बुवा आमा बेसी गरी बुवा अत्यन्तै दुःखी हुनुहुन्थ्यो कि मेरो छोरो अलिक नराम्रो बाटोमा लाग्यो कि बिग्रिन्छ कि भनेर अत्यन्तै चिन्तित हुनुहुन्थ्यो। मैले पटक पटक कन्भिन्स गर्ने प्रयास गर्थेँ, मात्र मलाई दुःख के लाग्थ्यो भने अब मैले बुवाको सपना पुरा गर्न नसक्ने भएँ। यति ठुलो सपना थियो बुवाको होइन, आमाको, त्यो सपनालाई मारेर म यो फिल्डमा जाँदाखेरि कतै भोलि म यदि बुवा आमाले जस्तो कल्पना गरे अनुसार म बिग्रेँ भने है के होला, मैले त्यस्तो खालको सोच्थेँ। र पछि चाहिँ दुःख गर्दै सङ्घर्ष गर्दै गरेँ, तर आफ्नो बाटोमा अडिगतापूर्वक लागेँ र एउटा चाहिँ सफलताको शिखरमा पुग्न धेरै बाँकी छ होइन, तर पनि अलिकति भए पनि हौसला थपिएको छ। पहिला चाहिँ मेरो बुवा अलिकति सामाजिक क्षेत्रमा पनि काम गर्ने हुनाले बुवाको नामबाट मलाई चिन्थे है, अहिले मेरो नामबाट बुवालाई चिन्दाखेरि बुवा पनि खुसी हुनुहुन्छ।
आफ्नै नामबाट चिन्ने भएको छ। के भन्नुहुन्छ बुवा आमा चाहिँ?
अहिले ठिकै छ। अब मान्छेको जीवनमा होइन धन सम्पत्ति मात्रै पनि ठुलो कुरो होइन्छ, नाम पनि यति ठुलो पुँजी रहेछ होइन। अब म गाउँमा जाँदाखेरि धेरैले तपाईँको छोरा आएको छ अरे गाउँमा भनेर बुवालाई सोद्धाखेरि सबभन्दा ठुलो खुसी त्यही लाग्छ भन्नुहुन्छ बुवाले। म पनि त्यहीमा खुसी हुन्छु फेरि।
अहिले त गीत सङ्गीतमा व्यस्त हुनुहुन्छ, यो काठमाडौँमा रुमल लिनु भएको छ तपाईँले, आफ्नो क्षेत्रलाई जसरी अगाडि बढाइरहनु भएको छ त्यसको लागि त राजधानी केन्द्रित हुनुभएको छ। तपाईँ गाउँ वर्षमा कतिपटक जानुहुन्छ?
म उता प्रोग्राम भएको बेला म एकचोटि घर बुवा मम्मीलाई भेटेर आउँछु, किनकि घर मेरो बुवा आमा मात्रै हुनुहुन्छ, हुनुहुन्न।
ए
नजाँदाखेरि घर नजिकै प्रोग्राम भयो भने कहिलेकाहीँ एकचोटि यस्तो भएको थियो कि तपाईँको घरबाट त्यो प्रोग्राम स्थल आधा घन्टा मात्रै लाग्ने होइन, त्यहाँ प्रोग्राममा गएर म लगत्तै अर्को प्रोग्राममा एटेन्ड हुनको लागि म फर्किन पर्ने अवस्था सिर्जना भयो। त्यसपछि घर जान पाएको थिइनँ। त्यति बेला म घर नजिकै आएर पनि घर आएन भनेर आमा रुनु भएको थियो, मैले अरूबाट सुनेँ। त्यसले गर्दाखेरि म अहिले पछिल्लो समयमा जति व्यस्त भए पनि त्यो गाउँतिरको घरको आसपासमा गाउँतिरको प्रोग्राम पऱ्यो भने मैले एक दुई दिन अलिकति लम्ब्याएर घर भेट्ने गरी जान्छु।
भर्खरै के भनाैं हजुर गीत रिलिज गर्नुभएको छ, यसको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
हजुर, हामीले 9 गते मात्र यसलाई चाहिँ पब्लिस गऱ्यौँ। यसमा भावना म्युजिक सोल्युसनबाट बजारमा आएको छ। यसमा पनि मैले र मेलिनाजीले नै आवाज दिएका छौँ। अनि नेपाली चलचित्र जगतको अत्यन्तै अब्बल नायिका आचल शर्मा र बिमल अधिकारीले अभिनय गर्नुभएको छ। यसमा हामीले गीत पब्लिस गरेको दिनैबाट मलाई धेरै फोन आए, धेरै म्यासेजहरू आए, अग्रजहरूले पनि मलाई राम्रो प्रतिक्रिया दिनुभयो, कमेन्ट गर्नुभएको छ र हामीले सोचे भन्दा पनि राम्रो सफलता पाइरहेछौँ। हामीले 4 दिन मात्र भयो आज हामीले गीत फालेको, जुन अपेक्षा गरे भन्दा पनि राम्रो भ्युजहरू पनि राम्रो आएछ, गीत बजिरहेछ, टिकटकमा अत्यन्तै भाइरल भएको छ, सबैले माया गरिदिनु भएको छ, खुसी छु।
त्यही त, यो गीत सुनौँ अलिकति।
यसलाई बिमल अधिकारीले नै लय शब्द गर्नुभएको थियो, मेलिनाजी र मैले गाएको। यो पनि लोकेश खत्रीको एल्बम हो, उहाँलाई पनि फेरि सम्झिन्छु र थोरै गुनगुनाउँछु। लजाउँदै मुस्कुराई जानेलाई त भनौ कि के भनौ रानीलाई, मन्दिरलाई गजुर ए मेरी रानीलाई त भनी बोलाउ कि भनौ म हजुर, ओइ मेरी रानीलाई त भनी बोलाउ कि भनौ म हजुर, हजुरकै राजा हुँ जे भन्नु हजुर हो, जे भन्नु हजुर। Thank you.
त्यही यो गीत चर्चित हुँदै गएपछि कलाकार पनि को जीवनस्तर पनि उकासिँदै जान्छ, परिवर्तन हुँदै जान्छ। तर अहिले पछिल्लो समय बजारमा के सुनिन्छ भने जो तपाईँहरूले गीत प्रोभाइड गर्नुहुन्छ, गीत तपाईँहरूको गीत जसले चाहिँ बाहिर बजारमा ल्याउनुहुन्छ उहाँहरूबाट अलिकति कलाकारहरू ठगिने, सर्जक चाहिँ मर्ने टाइपको वातावरण छ भन्ने गरिन्छ।
हजुर,
तपाईँ यसको शिकार बन्नु परेको छ कहिले?
यहाँभन्दा अगाडि बनिरहेको छु होइन, किनकि मभन्दा पनि विशेष गरी मलाई अवसर दिने प्रड्युसरहरू यसको शिकार बनिरहनु भएको छ अगाडिका गीतहरू। तर हामीले जुन मलाई चिनाएका गीतहरू, जुन कल्ले बोलाएर यो हे भन के भनौँ हजुर भन्ने छ, यी दुईवटा गीत हामीले भावना म्युजिक सोल्युसनबाट फाल्यौँ दुइटै। मेरो साइनोको हिसाबले मेरो दाई पनि हुनुहुन्छ बिमल अधिकारी, र उहाँले हामीलाई यसको प्रोड्युसरलाई हामीले चाहिँ पहिले नै हामीले एग्रिमेन्ट गरेका थियौँ। गीतबाट पाउने जुन आएको रोयल्टी हुन्छ होइन, मैले चाहिँ सर्जकलाई विशेष गरी प्रोड्युसरलाई मैले मार्ने छैन भन्नुभएको थियो। त्यही अनुसार गरे अनुसार एग्रिमेन्ट गरे अनुसार नै भएको छ, हामीबाट त्यस्तो पनि भएको छैन होइन। प्रोड्युसर खुसी हुनुहुन्छ, किनकि हामीलाई त्यसो यो कम्पनीले नै अन्याय गरेको हुन्थ्यो भने त कसले बोलाएपछि यो गर्न सकिन्थेनौँ हामी होइन। प्रोड्युसरलाई कसले बोलाए गरिसकेपछि उहाँलाई खुसी पारेर नै यो गीत गरेका छौँ हामीले। आशा छ अन्यको गीतहरूमा पनि हामीले उहाँसँगै सहकार्य गर्दाखेरि अहिले जुन वातावरण बनाएको छ भोलि पनि त्यो बन्नेछ।
त्यो त मैले अब आम कलाकारतिर जोड्न खोजेको थिएँ खास। जस्तो तपाईँहरू यो क्षेत्रमा हुनुहुन्छ, अलि बढी विज्ञता तपाईँहरूलाई नै हुन्छ होइन। जस्तो एउटा सर्जकले एउटा कुनै आफ्नो सिर्जना उत्पादन गरेर एउटा कम्पनीलाई दिन्छ, अनि त्यो कम्पनीले तपाईँको चाहिँ बेखबर भइदिने अनि समयमा चाहिँ त्यसको भुक्तानी नदिने लगायत विभिन्न किसिमका समस्या भोगिएका भन्ने कुराहरू बाहिर आउँछन्। खास यस्तो एकदम धेरै व्याप्त छ कि यो कहीँ कतै अलिक छिट्टोफुट्टो मात्रै देखिन्छ?
अहिले त तपाईँको व्यापक रूपमा यो समस्याको रूपमा ल्याएको छ, किनभने तपाईँको नत्र नेपालमा कलाकारलाई अहिले पछिल्लो समयमा बाँच्न गाह्रो छ नि। पहिला यस्तो थिएन, किनभने जस्तो मसँग मिठो भोकल छ भने होइन, तपाईँसँग मिठो सिर्जना गर्ने सर्जक हुनुहुन्छ भने प्रोड्युसरहरू आउनुहुन्थ्यो, लगानीकर्ता आउनुहुन्थ्यो। किनभने उहाँले लगानी गरिसकेपछि हाम्रा चाहिँ सिर्जनाहरू चले भने उहाँले प्रतिफल पाउनुहुन्थ्यो, लगानी पाउनुहुन्थ्यो र मजाले आउनुहुन्थ्यो होइन। अहिले त्यो वातावरण छैन।
छैन।
एक दुई ठाउँमा खुसी पार्नु होला, तर अधिकांश जहाँ पनि सुन्न पाइन्छ, गुनासो सुन्न पाइन्छ होइन। प्रोड्युसर मरिरहेछन्, सर्जकहरू मरिरहेछन्। अब हामी गाउने मान्छेहरूलाई प्रोग्राम पायौँ भने यसो चाहिँ होइन बाँच्ने आधार, पेट पाल्ने आधार छ, तर जुन पर्दा पछाडिको भूमिकामा हुनुहुन्छ, महत्त्वपूर्ण भूमिका हुन्छ, मेन भूमिकै उनीहरूको हुन्छ, प्रमुख भूमिका नै सर्जक र लगानीकर्ताको होइन, उहाँहरू मरिरहनु भएको छ। यसले गर्दाखेरि मलाई त कस्तो लाग्छ भने पहिलो कुरा प्रोड्युसर बाँचे होइन, प्रोड्युसर बाँचे तपाईँ सर्जक बाँच्ने हो, सर्जक बाँचे हामी गायक बाँच्ने हो होइन। हामी तिनवटा भनेको एउटा चाहिँ एउटा ओदानका तिनवटा खुट्टा हौँ हामी। एउटालाई गाह्रो भयो भने अभियसली अर्को मान्छे पनि ढल्छौँ हामी। प्रोड्युसर ढल्यो भने हामी गायक पनि ढल्छौँ, सर्जक पनि ढल्छौँ। त्यस कारणले यो कुरा चाहिँ अब कसले गरिदिने भनौँ न, गरिदिने मान्छे नै छैन। अब म्युजिक सम्बन्धी, गीत सङ्गीत सम्बन्धी आधिकारिक संस्थाहरूले पनि तपाईँको आफूलाई जहाँ राम्रो हुन्छ त्यही अनुसारको बनाउने हो, त्यही अनुसारको काम गर्ने हो। एउटा समस्याको रूपमा आएको छ यो।
त्यही त, अब नेपाली सङ्गीत क्षेत्र नै धराशयी बन्ने किसिमको अवस्था आयो भन्ने कुराहरू पनि छन् कलाकारहरूबाट, त्यस्तो सुनिन्छ होइन। तपाईँहरू त अब एउटा राम्रोसँग चल्यो भने स्टेज प्रोग्रामदेखि लिएर विदेश टुर अन्य अन्य कुराबाट चलिहाल्नुहुन्छ, तर ती सर्जकहरू जो सिर्जना गर्छन्, जसले त्यसको उत्पादन गर्छन्, जसले त्यसमा लगानी गर्छन्, ती मान्छेहरू दिनानुदिन सुक्दै सुक्दै गएको भन्ने सुनिन्छ। यस्तो भयो भने त नेपाली कला क्षेत्र नै धराशयी बन्ने स्थिति जाँदैन?
एकदम यो त ठुलो, यो चाहिँ एउटा ठुलो खतराको सङ्केत हो यो। अहिले देखिरहेको छ नि, ठुलो खतराको सङ्केत हो यो।
यसलाई बचाइराख्न, यसलाई जोगाउन चाहिँ गर्नुपर्छ चाहिँ के
त्यही त अब राज्यले गर्न पर्ने हो होइन, राज्य बेखबर छ, राज्यले यस विषयमा खासै चासो दिँदैन। गीत सङ्गीत सम्बन्ध आधिकारिक संस्थाहरू पनि छन्, जस्तो हाम्रो दोहोरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान छ।
छ?
यो आइसकेपछि अलिकति हामीलाई आशा पलाएको छ, प्रतिष्ठानले केही गरिरहेको छ। गीत सङ्गीतमा देखेका विकृतिहरूलाई न्यूनीकरणदेखि गर्नेदेखि लिएर कलाकारहरूलाई परेका समस्याहरूलाई पनि हेरिरहेछ। मलाई आशा छ यो समस्या जुन अहिले भयानक रूपमा आउन लागिरहेछ, आइरहेछ, यसलाई पनि हेर्नेछ भन्नेमा म चाहिँ विश्वस्त छु।
अब अन्तिममा तपाईँलाई सुर्खेतमा सुकदेव भनेर चिनाएको गीत सुनौँ अनि हामी आजको यो कुराकानी सक्छौँ।
मलाई त्यही विशेष गरी हाम्रो मध्यपश्चिममा अनि सुर्खेत आसपासका जिल्लाहरूमा झ्याउरे गीतहरू बेसी चल्ने भनेको हाम्रो त्यहाँको पहिचान भनेको झ्याउरे हो, झ्याउरे टप्पा। मैले टिकापुन दिदी र मैले गाएको थिएँ, मैले आफै शब्द गरेको थिएँ। ललित सिंजारी मगरले सङ्गीत गर्नुभएको अग्रज पुरानो स्रष्टा उहाँले कति धेरै अगाडि रेडियो नेपालमा रेकर्ड गरेको गीत हो, मलाई दिनुभएको थियो, सिस्ने हिमाल भन्ने छ, त्यसले मलाई चिनाएको थियो त्यतातिर। जुन गीत भिडियो नगर्दै अडियो राम्रो चल्यो, भिडियो राम्रो बन्न सकेन, त्यो गीतबाट गाउँछु। सिस्ने हिमाल साइली काखैमा घर, घुम्ने मन छ साइली सुर्खेतको सहर। सिस्ने हिमाल साइली काखैमा घर, घुम्ने मन छ साइली सुर्खेतको सहर। हे सिस्ने हिमाल साइली चराउँछु सानो, सुर्खेत घुम्न साइली मलाई नि लैजानु। Thank you.
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।